व्यवसाय सञ्चालन गरेर वर्षौँदेखि गरी आउनुभएको काठमाडौँका नगरवासीहरूलाई उहाँले सेवा उपलब्ध गराइ आउनुभएको हुनाले उहाँसँग सिक्ने भन्दा पनि अझै बढी उहाँ के गर्दा चाहिँ उहाँहरूलाई सहजीकरण पुर्याउन सकिन्छ भनेर स्थानीय तहले उहाँसँग चाहिँ सहकार्यको आह्वान गरेको हो। यो हामीले कुनै सिकाउनको लागि, पढाउनको लागि, सम्झाउनको लागि बोलाएको भन्दा पनि के गर्दा बेटर होला भनेर छलफलको एउटा सुरुवात गर्न खोजेका हौँ। विशेषतः हामीले चाहिँ खाद्य स्वच्छता कायम गराउनको लागि उपभोक्ताहरूले खाने कुराहरू जुन चाहिँ कुनै र मेटेरियल होला, कुनै पकाएका पकवान होइन, खान योग्य खानाहरू होलान्, खाना प्रशोधन गर्नुपर्ने नगर्नुपर्ने सबै खालका खाद्यान्नहरू चाहिँ स्वच्छ छन् छैनन् भन्नेतर्फ हाम्रा फुड टेक्नोलोजिस्टहरूलाई उहाँको टेक्निकल आँखाले गएर हेर्नुहोस् है, पूर्वाग्रह नराखिकन हेर्नुहोस्, उपभोक्ताले उपभोग गर्न योग्य छ कि छैन, त्यो म्यानुफ्याक्चर गरेको म्यानुफ्याक्चरिङ डेट उल्लेख हुन्छ कि हुँदैन, एमआरपी मूल्य सूची मेन्टेन गरेको छ कि छैन, प्याकिङ राम्रोसँग गरिएको छ कि छैन, अनावश्यक मिसावट बढी, अब दालमा चाहिँ केही हदसम्म त अब त्यो कसिङ्गरहरू पनि मेन्टेन गर्न सकिँदैन होला, तर हदैसम्मका ढुङ्गाहरू राखेर दाल बिक्री गर्न त पाइएन। दुध डेट एक्सपायर भइसकेको बिक्री भइरहेको देखिन्छ, कुहिएका ननभेज आइटमहरू फ्रिजमा राखेर निकालेर तताएर दिइन्छ, यसो गर्न त पाइएन नि। उपभोक्ताहरूलाई पैसा तिरेर खानेकुराहरू पैसा तिरेर खाएर फेरि बिरामी हुने अवस्था चाहिँ बाट चाहिँ हामीले बचाउनु पर्यो, हामी सबैको जिम्मेवारी हो भन्ने चाहिँ एक किसिमले चाहिँ छलफल चलाउने एउटा पोइन्ट हामीले निर्धारण गरेका हौँ। प्राविधिक सरहरूले के भन्नुहुन्छ भने त्योसँगै सम्बन्धित फुड टेक्नोलोजीमै मास्टर्स गरेका सरहरूले कुनै रङ हालेको कारणले जेरी मिठो हुने होइन, जेरीको स्वादको लागि यो रङ आवश्यक छैन, आँखा चिम्म गरेर खाँदाखेरि पनि उत्तिकै मिठो हुन्छ, त्यसलाई रङको आवश्यक छैन। रङ पनि केही आकर्षित त्यो प्याकिङ राम्रो गर्नको लागि होइन, त्यो चाहिँ डिलिसियस देखाउनको लागि आवश्यक छ होला, तर त्यसको मात्रा हुन्छ, त्यो कति पर्सेन्ट कस्तो किसिमको रङ प्रयोग गर्न सकिन्छ भन्ने तोकिएको मात्राभन्दा बढी राखिएको रहेछ भने हामीले त्यसलाई अखाद्य भयो भन्छौँ। अखाद्य भएको अनुचित कार्य गर्ने व्यवसायीहरूलाई हामी सुझाव गर्छौँ पहिलोपटक, दोस्रो पटक पनि अटेरी गर्नुभयो भने हामी बाध्य भएर जरिवाना र कारवाही गर्न पनि। इन जेनरल हामीले यो चौथो बुट क्याम्प हामीले सञ्चालन गरिरहेछौँ। इन जेनरल सरस्वती हेर्दा मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ 100% सहभागिता छ, तर पनि आफ्टर अल जति व्यवसायीहरू रहनु भएको थियो ती व्यवसायीहरूमध्ये चाहिँ 80%हरू हामीले सूचना गर्दाखेरि आउनुभयो जस्तो लाग्छ मलाई। हामीले 500 जनालाई कम्युनिकेट गरेको छौँ, अहिले 400को हाराहारीमा उपस्थित हुनुहुन्छ, भनेको झन्डै 80%ले चाहिँ हाम्रो अनुरोधलाई स्वीकार दिनुभएको छ। हो नि त, हामीले पनि त केही थाहा पाउनु पर्यो, आवश्यक छ भने सुधार गर्नु पर्यो भन्नुभएकै छ उहाँहरूले। ठुला व्यवसायी भनेर अब होटलसँग सम्बन्धित स्टार होटलका म्यानेजरहरूलाई ल्याएर हामीले ट्रेनिङ दिने भन्ने त्यति रिजनेबल कुरा होइन होला। उहाँ आफै स्वयं विदेशमा पढेर आउनुभएको छ कि नजान्नु भएको र उहाँहरूले होइन, त्यसर्थमा। र अनि सर्वसाधारण नागरिकहरूले चाहिँ भनेको जीवनस्तर आर्थिक हिसाबले कमजोर रहेका नागरिकहरूलाई पहिलो प्राथमिकतामा राखौँ। 5 स्टार होटलमा त त्यहाँ लेबर क्लासका मान्छेहरू गएर खाने होइन, बस्ने होइन, सुविधा पाउने होइन। त्यहाँको कफीमा कस्तो कफीको मात्रा हुनुपर्छ, सुगर के हुनुपर्छ भन्ने त हामी पछि हेरौँला भन्ने प्राथमिकीकरण मात्रै हो यो। ठुला व्यवसायीहरूलाई पनि हामीले आवश्यकता अनुसार समन्वयमा लिन्छौँ, उहाँहरूसँगको परामर्श पनि गर्छौँ, तर पहिलो प्राथमिकता चाहिँ आम नागरिकहरूले खाने ठाउँहरूको भोजनालय, खाजाघर, रेस्टुरेन्ट, होटलहरू चाहिँ सानातिना होटलहरू नै पहिलो प्राथमिकतामा रहेको। अबको योजनाहरू हामी खास गरेर जो स्टेक होल्डरहरू हुनुहुन्छ नि, अहिलेका सहभागीहरू हुनुहुन्छ, उहाँहरूसँगकै परामर्शमा what next भनेर सोध्छौँ होइन। र यो अनुगमनलाई चाहिँ रेगुलर रूपले चाहिँ बढाउने, यो चाडपर्व लक्षित भनेर चाडपर्व आएपछि अनुगमन गर्ने कुराहरूले चाहिँ उहाँहरू अलि इरिटेट हुनुभएको छ, त्यसो नगर्ने, यो सधैँ रेगुलर कार्यतालिका बनाएर जाने गर्यो। र अनि विभिन्न अब अहिले स्थानीय सरकारका हिसाबले नगरपालिकाहरूले अनुगमन गरे पनि सिडिओ कार्यालयले पनि at the same time monitoring गरिराखेको छ, वाणिज्य विभागले पनि छडी घुमाइराखेको छ, अनि उद्योग वाणिज्य सङ्घका प्रतिनिधि गएर पनि के हो कसो हो भन्नुभएको छ। यसो हुँदा चाहिँ सबैतिरबाट आउँदाखेरि चाहिँ उहाँहरूलाई अलिक बढी इरिटेसन भएको छ। त्यो इरिटेसन चाहिँ हामीले बिस्तारै चिर्नुपर्छ। जहाँ जहाँ हामी मोनिटरिङमा जान्छौँ संयुक्त रूपले गएर एउटा प्रतिवेदन ट्रान्सपेरेन्ट गर्न सक्यौँ भने उहाँहरूको हामीप्रतिको चाहिँ दृष्टिकोण सफा हुँदै जान्छ।